कुनै पनि जब फेक हो कि रियल हो भनेर हामीले कसरी चेक गर्न सकिन्छ त? Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ तपाईँले होइन कुनै पनि वैदेशिक रोजगारको लागि होइन फरेन जबको लागि चाहिँ तपाईँले चाहिँ विभिन्न साइटहरूबाट तपाईँले जब खोज्नुभयो एपहरूबाट भने चाहिँ अब त्यो जब चाहिँ फेक हो कि रियल हो, जेन्युन हो कि होइन हामीले कसरी चेक गर्न सकिन्छ, म तपाईँलाई चाहिँ यसको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। हामीले जब चाहिँ वैदेशिक रोजगारको होइन त्यहाँनिर चाहिँ नेपाल सरकारको त्यहाँनिर चाहिँ साइटमा गएर मजाले हेर्न सकिन्छ त्यो चाहिँ फेक हो कि जेन्युन हो कि फेक हो भनेर। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई एक लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीभाइहरूमा सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। अब यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ। जस मैले यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई अन गरिसकेको छु। अब म एउटा यहाँनिर चाहिँ फरेन जब साइटको एउटा यहाँनिर चाहिँ नेपाली साइटमा आएको छु, जुन चाहिँ मैले यहाँनिर एउटा जबलाई खोलेर राखेको छु। यहाँ देख्न सक्नुहुनेछ तपाईँको चाहिँ कतारको लागि मैले यहाँनिर जबलाई यहाँनिर मैले भर्खर मात्रामा हेरेको थिएँ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ रोजगारदाता भनेको छ, अनि त्यसपछि इजाजत प्राप्त संस्था, यहाँ मेन पावरको पनि छ, मेन पावरको यहाँनिर नम्बर पनि रहेछ, लाइसेन्स नम्बर पनि रहेछ मेन पावरको होइन। जस्ट मैले यहाँनिर चाहिँ यो जबलाई मैले हेरेको थिएँ, एकचोटि म ब्याक गरेर पनि देखाउन चाहन्छु। यो तपाईँको चाहिँ यो जबलाई मैले हेरेको थिएँ, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ के के हो जब, यहाँ मुनि सम्पूर्ण कुराहरू छ, अन्तर्वार्ता दिने डेट। अब तपाईँले यो जब चाहिँ तपाईँको चाहिँ जेन्युन हो कि होइन, तपाईँको होइन फेक हो कि होइन, ओरिजिनल हो कि होइन भनेर चेक गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ लट नम्बर भन्ने एउटा अप्सन आएको छ, यहाँ देख्न सक्नुहुनेछ। यसलाई मैले कपी गरिदिन्छु। तपाईँले वैदेशिक रोजगारको एपबाट गर्दै हुनुहुन्छ भने पनि त्यहाँनिर हरेक जबमा चाहिँ एउटा चाहिँ लट नम्बर हुन्छ। तपाईँले है लट नम्बर, यहाँनिर लट नम्बर स्वीकृति भएको मिति पनि यहाँ देख्न सक्नुहुनेछ। तर मैले यो लट नम्बरलाई कपी गरिदिएँ। अब त्यसपछि तपाईँले न्यू ट्याब खोल्नु होला, यहाँनिर क्रोम ब्राउजरमा आएर सर्च गरिदिनु होला, वैदेशिक भनेर सर्च गरिदिनु, वैदेशिक रोजगार भनेर मैले यहाँनिर सर्च गरेँ, यहाँ देख्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर चाहिँ म चाहिँ यो सुरुमा Home Department of Foreign Employment यहाँ जान्छु म, अगाडिको साइडमा तपाईँहरू जानु होला है त। त्यसपछि यहाँनिर एकछिन लोडिङ हुन्छ। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर महत्त्वपूर्ण सूचनाहरू पनि अगाडि आउँछ। यसलाई मैले चाहिँ अहिलेको लागि जस्ट मैले यसलाई क्रस गरिदिएँ। अब तपाईँले अलिकति तल आउनु होला, अलिकति मोबाइलमा पनि तपाईँको चाहिँ तल तल आउनुपर्ने हुन्छ। यहाँनिर श्रम स्वीकृतिको खोजी पनि यहाँबाट गर्न सक्नुहुनेछ। यहाँ अलिकति तल आइसकेपछि यहाँ देख्न सक्नुहुनेछ पूर्व श्रम स्वीकृतिको खोजी होइन, सर्च होइन, पर्मिसन डिटेल्स, लट नम्बर हाल भनेको चाहिँ LT number. यसलाई मैले चाहिँ यहाँनिर चाहिँ लट नम्बरलाई मैले यहाँनिर चाहिँ पेस्ट गरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ मैले खोज्नुहोस्मा जान्छु। यता मैले हेरेको यो जब कतारको लागि हेरेको यो तपाईँको चाहिँ यो चाहिँ यहाँ यो जब चाहिँ यहाँनिर आउँछ कि आउँदैन हेर्नु है। यहाँनिर जस्ट मैले चाहिँ खोजी गर्नुहोस्मा मैले चाहिँ यहाँनिर चाहिँ टच गरिदिएँ। अब यहाँ देख्न सक्नुहुनेछ त्यो जब चाहिँ यहाँनिर चाहिँ डिटेल कतारको लागि अघि मैले भनेको थिएँ चन्द कन्स्ट्रक्सन दोहा होइन, च्याङ्दा कन्स्ट्रक्सन दोहामा रहेको रहेछ। यो चाहिँ जब चाहिँ कतारको लागि रहेको रहेछ। तपाईँको ब्रिक मेसनमा रहेको छ, कार्पेन्टरमा यो जबहरूको माग आएको छ। अब जसमा तपाईँलाई प्रुफको लागि यता यता देखाउँछु, यहाँ देख्न सक्नुहुनेछ यही जब चाहिँ यता वैदेशिक रोजगारको साइटमा नेपाल सरकारको साइटमा चाहिँ यो चाहिँ लट नम्बर आएको छ। यो चाहिँ तपाईँको चाहिँ समावेश भएको छ, दर्ता भएको जब हो। अब यसरी तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो जब चाहिँ तपाईँको चाहिँ फेक होइन, तपाईँको यो जब चाहिँ ओरिजिनल हो। तर तपाईँको यो चाहिँ कहिले आएको, कहिले तपाईँको एक्सपायर हुन्छ तपाईँको चाहिँ होइन, त्यो पनि तपाईँले हेरेर मेन पावरसँग कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ मेन पावरमा बुझ्न जान सक्नुहुनेछ। अब हामीले मेन पावरसँग कसरी कन्ट्याक्ट गर्ने, जब कसरी हेर्ने मैले भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको छु, तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरी फ्रेन्ड्सहरूलाई सेयर गरी यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।